आम्मा कति दामी छ हेर्नु त। ले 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 कस्तो मजाले खाएको हेर्नु त। माथिबाट झरेको फुल पो खाँदो रहेछ यसले त। भेडा कतिको मनपर्छ तपाईँहरूलाई हेर्नु त। दसैँमा म त खसी किन्नु आएको जस्तो भइरहेको छ भनेको। छुँदा पनि भाग्दैन कि क्या हो, ए मानिरहँदो रहेछ भनेको। हेलो दोस्त, सबैले लेखायौँ, सबैले लेखायौँ। यसले हेर्नु न खानेकुरा ल्यायो भनेर होला, छैन के। उड त माथि जा, हो त्यसरी हो, उड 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 हो। ओ कुकुरी कुरो चाहिँ लारो गोती हिसाबले रेगेल चाहिँ हेर्ने रहेछ। हो चाहिँ क्वाक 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 हेर्ने। कुखुराले ठुङ्दियो के भर्खरै मलाई। अहिले मेरो हात टोक्यो भने फेरि बाजेलाई मैले कसरी हेर विचार गर्ने भन् त, हो कि भन्न। So hello everyone, good morning and welcome back to my new another vlogs. आजको भ्लग मैले स्टार्ट गरिरहेको छु ठ्याक्कै बिहानको भन्दा पनि बेलुका फेरिको 3:33। किन मैले चाहिँ गुड मर्निङ भनेर स्टार्ट गर्छु भन्दाखेरि चाहिँ मेरो भ्लग चाहिँ जहिले पनि बिहानको इजरायलको टाइम 8 बजे म पब्लिस गर्ने गरेको छु। त्यही भएर म सबैजनालाई गुड मर्निङ भन्छु। अनि आज चाहिँ हामी जानु आँटेको यहाँनिर एउटा हाम्रो घर छेउमा चाहिँ एकदमै दामी पार्क छ, त्यहाँ चाहिँ जाँदैछौँ। त्यो पार्कमा चाहिँ एनिमलहरू पनि छ, जू नै भन्नु चाहिँ मिल्दैन तर एउटा सानोतिनो जू जस्तै छ। एकोरियम साहबले वृद्ध गान खायो न जू गान खायो अनाख्नो अक्साब ओल्खिम गान खायो बेसेदर। बाजे पनि जानको लागि रेडी भइसक्नु भएको छ, सबै काम सकिसकेको, खाना खाएको, एकछिन रेस्ट पनि गरेको। अब हामी जानेवाला छौँ तीव्र गतिमा हामी नजिकै रहेको एउटा पार्कमा, जहाँनिर चाहिँ जू पनि छ। बाजे र म चाहिँ पार्किङमा पनि आइपुगिसकेको छौँ, धेरै टाढो थिएन। अनि मैले चाहिँ यो बाजेको लागि व्हील चेयर पनि यसरी लिएर आएको छु। यो भित्र पस्नको लागि चाहिँ यस्तो बसन्तीहरू साइकलहरू लान दिँदैन, किनभने यो भित्र चाहिँ बालबच्चाहरू पनि रनिङ गरेको हुने भएको कारणले मैले चाहिँ बाजेलाई व्हील चेयरबाट पनि सिफ्ट गराइसकेको छु। अब जानेवाला छौँ हामी यो भित्र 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 सरर। सबैले अनाख्नु यो गर्नु, सबैले गान खायो। सो भित्र पनि छिरिसकेको छौँ हामी चाहिँ। यस्तो हल्ला खल्ला सुनिराख्नु भएको होला नि, हेर्नु न कुखुराहरू बासिरहेको, भेडा बाख्रा पनि कराइराखेको, यति साह्रो जनावरहरू छ कि एकदम रमाइलो हुन्छ यहाँ आउन। यहाँ चाहिँ हाम्रो बसन्ती आउनु दिँदैन, त्यही भएको भएर म त्यति साह्रो लिएर आउँदिनँ। आज चाहिँ लिएर आएको, आज गर्मी पनि छैन नि त, त्यो भएको भएर। यहाँनिर हेर्नु न कुखुराको भाले पनि कत्रो बडा छ, बाख्राहरू हेर्नु न, यसलाई फेरि यति बेलै बाँच्नुपर्छ भनेको। हेर्नु त यहाँनिर बाख्रा भेडाहरू दसैँमा म त खसी किन्नु आएको जस्तो भइरहेको छ भनेको। यिनीहरूले हेर्नु न बिचरा हरियो खानेकुरा खानु पाउँदैन, तर पनि कस्तो ठुलो छ हेर्नु त। पाल्नु चाहिँ जान्नुपर्ने रहेछ। कुखुराहरू हेर्नु त यहाँ कस्तो छ, भालेहरू आमामामा हेर्नु त यो खसीहरू म्या वाक्कै हान्छ होला। आमामामा कुखुरा त झन् कति हो कति हो, झगडै गऱ्यो भनेको। कस्तो साह्रो भालेहरू दुइटा बसिरहेछ, झगडा गरेर गरेर गर्दो रहेछ यिनीहरू त। यसको भित्र चाहिँ के छ खैको नि, यहाँ लेखिएको छ, पान्डा त होइन होला, गुवाटी अरे यसको नाम चाहिँ। यहाँ कुदिरहेको रहेछ हेर्नु त, के यसको नाम गुवाटी भनेको। आइज त है आता रोए सबैले, के सबैले एक कोरेम चाहिँ सबैले ब्रित एक कोरेम टेनिस टाइस गर त भ्या दिनु तल भन्छ। आमा भेडालाई खै के भन्छ भन्दै हुन्छ। हेर्नु न भेडा, भेडा कतिको मनपर्छ तपाईँहरूलाई हेर्नु त। यसको त 3वटा बच्चाहरू पनि रहेछ। आइज म्या भ्या हेर्नु त यहाँनिर भेडाको बच्चा 3वटा रहेछ। यसले हेर्नु न खानेकुरा ल्यायो भनेर होला, छैन के। बच्चाहरू चाहिँ कति राम्रो भनेको यहाँनिर। लुक सबैले पिकअप पिकअप ए चाहिँ अफे मेहोद लुक आता रोए सबैले। हेर्नु त कस्तो मजाले मयुर पनि नाचेको छ। पिकअप कि के भन्छ यसलाई अङ्ग्रेजीमा, मलाई त भन्नु नि आउँदैन। हेर्नु न कस्तो मजाले नाचेको। आमा भाले कि पोथीले यसरी नाच्छ नि तपाईँहरूलाई थाहा छ। यसको अगाडिपट्टिबाट जानु पर्यो। आमामामा हेर्नु त पुसर पनि हल्लाउँदो रहेछ यसले त। खोइ यसको अनुहार, यसले ठुङ्नु त ठुङ्दैन होला नि। उता जान है, भाग्यो यो त, भाग्यो भाग्यो। अनुहार हेर्नै नदिँदो रहेछ यसले त। हेर्नु न म यसको अगाडि जान खोज्छु। ए ए ए हेर्नु त कति राम्रो छ यसको। यता देखा न अनुहार, ल ल ल लजाएको हो कि के भएको यो त। म आएको भएर लजाए जस्तो छ मयुर पनि भनेको। यस्तो हेन्सम छु कि क्या हो म भनेको। यस्तो लजाउँदो रहेछ। उता गयो भने यस्तो फर्किहाल्छ, हेर्नु त यो फर्किहाल्छ भनेको। आमा कति दामी छ हेर्नु त, छोप्यो। Are you happy सबैले? हता रोए अकोल खायो सबैले पो हातमा ने त न। Are you happy सबैले? अब आफ्नो रोए ओत बेसेदर खायो त्यहाँ सर्बे पो बेसेदर। यहाँनिर हेर्नु न कस्तो मजाले यो ढुङ्गालाई पनि मिलाएर राखेको रहेछ भने। यसलाई त हामी त्यो गाउँघरमा हुन्छ नि लक्कु ढाल्की के भनेर खेलिन्थ्यो नि, एउटा मजाको बलले हानेर लडाएर अनि फेरि यस्तै राख्ने, त्यस्तै बनाएको रहेछ भनेको। हुनु चाहिँ यसको विशेष केही मान्यता चाहिँ होला यहाँनिर, त्यत्तिकै त नराख्नु पर्ने, तर पनि कस्तो मजाले राखेको है यो ढुङ्गा। छुँदा फेरि लड्नु त लड्दैन होला भनेको। अघिको चाहिँ भाले थियो, यसको चाहिँ पुच्छर पनि नहुँदो रहेछ। हेर्नु न कस्तो मजाले हिँडिरहेको छ। यसको टाउको चाहिँ भने यस्तो दामी छ हेर्नु त, क्या राम्रो। अनि भाले त झन् भन्नै पर्दैन, सुप बनाएर खानुपर्छ यसलाई। एउटा पनि पुच्छर रहेन रहेछ, झरिसकेको रहेछ हेर्नु न मयुर बिचरा। अनि यसकै यो चाहिँ भाले, यो भालेको के पोथीको हुन्छ यस्तो पुच्छर चाहिँ मलाई थाहै भएन।
यसको पुच्छर छैन, ए पुच्छर अलिअलि रहेछ, तर यसको चाहिँ फिन्ज्याउने खालको। तर हेर्नु न बिचरा सबै उछिटेर गइसकेको रहेछ बिचरा। उड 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 ल उड त माथि जा, हो त्यसरी हो, उड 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 हो बुझ्छ यसले पनि नेपाली बुझ्छ के। कुकुर हो कि के हो थाहा छैन। हेर्नु न कस्तो नाच्दै आएको छ, मैले खानेकुरा ल्यायो भनेर होला। कता गयो भनेर देख्दा पनि देख्दैन, अलिक माथिबाट खिच्यो भने चाहिँ देख्ने। यहाँ हेर्नु त कस्तो राम्रो छ यो। ऊ भुक्यो मलाई त यार, यो के कुकुर होला है। ल्या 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 बिचरा आम्बो। यहाँनिर चाहिँ सुगाहरू रहेछ, कस्तो मजाको हेर्नु न। यो भित्र पुरै यसको घर रहेछ, तर त्यति मजाले बाहिर निस्किएन। यहाँनिर हेर्नु त भित्र छ है, यो चाहिँ मजाले देख्दा पनि नदेख्दो रहेछ, म चाहिँ देखिरहेको छु। यहाँनिर चाहिँ कछुवाहरू रहेछ, तर हेर्नु न यो जिउँदै हो हेर्दाखेरि चाहिँ, तर पनि मरेको चाहिँ छैन बिचरा। पानी छैन, यो चाहिँ जिउँदो होइन है। यहाँनिर चाहिँ जिउँदैछ, पानी बिना पनि बच्दो रहेछ भनेको, यति खाने पानी मात्रै दिएको छ, तर पनि हेर्नु न कस्तो मजाले बसेको। पानी चाहिन्छ जस्तो लागेको थियो मलाई त। सबैले लेखायौँ, सबैले लेखायौँ। Thank you very much. त त्यस्तै त्यस्तै तमसिक रेगा सबैले। यहाँनिर चाहिँ एउटा चिसो बेच्ने ठाउँ पनि रहेछ, त्यो भएर बाजेलाई गर्मी भयो होला भनेर चाहिँ मैले बाजेलाई ओरेन्ज जुस अनि मैले कोको कोला जिरो किनेको छु। अब यो पनि पिउने हो, बाजेलाई बोरिङ पनि हुँदैन क्या। हुन त अहिले बाजे एकदमै खुसी भइरहनु भएको छ यहाँको पुरा एनिमलहरू देखेर। यहाँनिर क्या अरू जनावर भन्दा पनि यो कुखुराहरू त यति धेरै रहेछ, हेर्नु न मेरो छेउमा कति धेरै छ। आम्मा छुँदा पनि भाग्दैन कि क्या हो, ए मानिरहँदो रहेछ भनेको। आम्मा है। यहाँनिर चाहिँ पानीको पोखरी पनि रहेछ, अनि बाजेले पनि हेरिरहनु भएको छ। अनि यहाँनिर चाहिँ हेर्नु न हाँसहरू रहेछ, हाँसको लागि पानीको पोखरीहरू गरेको रहेछ यहाँनिर चाहिँ। यस्तो रमाइलो छ। यतापट्टि पनि हेर्नु न, अरूभन्दा पनि मयुर कुखुरा चाहिँ धेर रहेछ भनेको। यहाँनिर चाहिँ के हो थाहा छैन, यो के को बक्स हो, यो हाँस पनि रहेछ यहाँनिर। यो मयुर चाहिँ जताततै रहेछ यहाँनिर, हेर्नु न कस्तो मजाको छ भने हेर्दा के आनन्द आउँछ है मयुरलाई चाहिँ। यहाँनिर चाहिँ हुन्छ नि पुतलीहरू चाहिँ कसरी बन्छ भनेर चाहिँ बनाइएको रहेछ। अनि ठ्याक्कै यहाँबाट हेर्ने हो भने चाहिँ देखिँदो रहेछ, तर यहाँबाट हेर देख्नुभयो भित्र यो झुसिल किरा कि जस्तो देखिरहनु भएको छ नि, हो यो चाहिँ यो भित्र हुँदो रहेछ। अब मैले यहाँबाट आँखाले हेर्ने हो भने ट्याक्कै देखिँदो रहेछ यो भित्र चाहिँ यो पुतली कसरी बनिन्छ भनेर। यो भित्र चाहिँ मुसाहरू छ, एकदमै डेन्जर खालको छ जस्तो लागेको छ, थाहा छैन कस्तो खालको हो कुनी, तर देख्नु चाहिँ नदेखिँदो रहेछ मजाले। हेर्नु न यस्तो बोक्ने खालको मुसाहरू चाहिँ यहाँ छ भनेर चित्र नि बनाइएको छ। यसरी बस्दो रहेछ एकदमै सुरुङ बनाएर क्या यो खालको मुसा। अनि यहाँनिर लेखिएको पनि छ, मुसै होला हेर्नु न के हो यो, मलाई त अङ्ग्रेजी मजाले पढ्नु आउँदैन। यो खालको मुसाहरू चाहिँ यहाँ छ अरे, तर मजाले नदेखिँदो रहेछ। ए सेतो सेतो छ हेर्नु न, मजाले नदेखिने क्या लाइट नभएर। यिनीहरू चाहिँ फेरि चिसोमा बस्दो रहेछ क्या एसी लगाएर, त्यही भएर चाहिँ एसी लगाइदिएको होला। घर पनि बनाइदिएको रहेछ, यो ढुङ्गाहरू पनि यति साह्रो बनायो कि यस्तो बाटो बनाएर यिनीहरू चाहिँ टाढो टाढो बस्दो रहेछ। दुम्सी पनि रहेछ क्या खासमा भन्ने हो भने चाहिँ यहाँ, तर कहाँ छ थाहा छैन, त्यस्तो मजाले चाहिँ देखिनँ मैले। अनि यहाँनिर चाहिँ रेड फक्सको घर रहेछ। रेड फक्स भनेको चाहिँ स्याल होला, स्यालको घर रहेछ, तर स्याल चाहिँ देखिनँ। यो भित्र कहाँ बसेको छ पनि, त्यसको पानीहरू चाहिँ रहेछ, सायद यो ढुङ्गा मुनि बसेको होला, बाहिर चाहिँ निस्केको छैन यो चाहिँ। यहाँनिर चाहिँ हर्सहरू पनि हुँदो रहेछ, हर्स राइडिङ, यो चाहिँ बच्चाहरूको लागि 25 सेकेन्ड मात्र अरे यसको चाहिँ। यहाँ पर भएको जुन अहिले यो कुद्दैछ नि सानो, त्यहाँनिर चाहिँ 180 रुपियाँ अरे, 40 मिनटको 180 रुपियाँ अरे। अहिले मैले सोधेको थिएँ, यहाँबाट उडाउने रहेछ, गुडाउने रहेछ, त्यहाँनिर कुदाउँदै पनि छ नि, सिक्दै पनि छ नि त्यहाँ हेर्नु त त्यसरी। यहाँनिर हेर्नु न कति राम्रो ऱ्याबिट पनि छ, खरायो, खरायो पनि कस्तो मजाको, मलाई यस्तो मनपर्छ हेर्नु न खरायो चाहिँ एनिमलमा। आमामा के खाँदैछ, हरियो परियो छैन, हुनु त यिनीहरूको आफ्नै कोही किसिमको खाना होला, त्यही भएर हुन सक्छ। हेर्नु त कति मजाको सेतो खरायो, मुनु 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 मुनु, ए खरायो खरायो आज कता हरायो। के खाएको होला यसले, यस्तो मजाले खाँदैछ हेर्नु न। ए यो फुल खाँदो रहेछ यसले त, अँ कस्तो मजाले खाएको हेर्नु त, माथिबाट झरेको फुल पो खाँदो रहेछ यसले त। आँखा पनि कति राम्रो हेर्नु त। आम्बो भाग ल भाग। ओ कुकुरी कुरो चाहिँ लारो गोती हिसाबले रेगेल र चाहिँ हेर्ने रही त, ओ चाहिँ क्वाक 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 हेर्ने कुखुराले ठुङ्दियो के भर्खरै मलाई। अहिले बाजे हाँस्दै हुनुहुन्छ हेर्नु न, मलाई यो कुखुराले ठुङ्गेको देखेर। हता काम ती जाएर सबैले रेगेल सेल्खा काम ऊ लोकै हकमा त उसे अनि यहाँनिर चाहिँ हुन्छ नि दुईवटा सुगालाई राखेको रहेछ, हिब्रूमा चाहिँ टुकी भन्छ, धेरैलाई चाहिँ टुकिम। कस्तो मजाको हेर्नु न, हेर्दा डेन्जर जस्तो छ है यो चाहिँ। बिचराहरू कहाँ कहाँ उडेर पुग्थ्यो होला, यसरी राखेको छ। हुनु चाहिँ ठ्याक्कै जोडी बनाएर राखिदिएको रहेछ। घर पनि यस्तो ठुलो छ हेर्नु न, यो पुरै घर चाहिँ यो दुईजनाको मात्रै हो। हुन त यति घरले पुग्दैन यसलाई, बिचरा है। पिन्जडाको सुगा भन्छ नि, त्यही भनेको होला यसरी।
कस्तो मजाले सुनिरहेको छ, मैले भनेको बुझ्छ जस्तो गरेर सुगाले बिचरा। हुन त नेपाली भाषा नि बुझ्दैन होला यसले। अनि यहाँ हेर्नु न, गधा हो कि घोडा हो थाहा छैन, यो त गधा हो कि घोडा हो भन। आम्बै हेर, केही खानेकुरा दिन्छ होला भनेर होला। अर्कोचोटि आयो भने चाहिँ खानेकुरा लिएर आउँछु ल तिमीहरूलाई। हुन त यहाँ दिन पुरै मनाइ छ। हेर बिचरा, यो कन्याउनको लागि रहेछ यसको। अनि कुखुरा त अब कति हो कति हो। ल मलाई सुङ त, माया गर, टोक्नु चाहिँ नटोक है, घोडाप्पै मेरो हात टोकिदिलास् नि फेरि। मेरो हात टोक्यो भने फेरि बाजेलाई मैले कसरी हेर विचार गर्ने भन् त, हो कि भन्न। कुकुर पनि कस्तो खतरा रहेछ भने आम्बो, यो छेउमा छुन चाहिँ मनाइ छ अरे। आम्बो हेर्नु त, बाघसँग लड्छ होला भनेको यो त। सबैले यहाँ त रोयो, सबैले केले हेर यस्तो खतरा छ हेर्नु न, दुईटा राख्नु चाहिँ एनिमलहरूलाई पनि जोडी जोडी राखिदिएको रहेछ। यस्तो खतरा छ हेर्नु त, डर लाग्दो। अलिक छेउमा गयो भने करेन्ट लाग्छ भने चाहिँ, करेन्ट मात्रै होइन, यसले मेरो हातै घ्वाम्मै खाइदियो भने। यहाँ वार्निङ नै दिएको छ, इलेक्ट्रिक सर्ट पो लाग्छ भन्दैछ त छुयो भने त। कुकुरले भन्दा पहिला त इलेक्ट्रिकले मर्ने रहेछ मान्छे यहाँ, होइन त कुकुर? हेलो दोस्त, कुकुर दोस्त, हेलो। सो झन्डै झन्डै हामीले त यो गान खायत पुरै घुमिसक्यौँ। गान खायत भनेको चाहिँ चिडियाखाना, हिब्रूमा चाहिँ गान खायत भनिन्छ। यहाँ छिरेको चाहिँ पैसै लाग्दैन। हाम्रो घरबाट झन्डै आधा किलोमिटरमै नजिकै हो। हाम्रो यो सानो ठाउँ भएको भएर यो चिडियाखाना पनि सानो छ। चिडियाखाना भन्दाखेरि पनि यो चिडियाखाना त होइन, यसो अलिकति एनिमललाई चाहिँ कलेक्सन गरेर चाहिँ राखिएको ठाउँ हो। यति रमाइलो छ हेर्नु न, आउनु बाजेलाई लिएर आउन अलिकति गाह्रो हुन्छ क्या यो भित्र ल्याउन चाहिँ, त्यो भएर अब जाने हामी। त्यति साह्रो ठुलो छैन यो सबै ठाउँहरू हामी घुमिसक्यौँ। यो भित्रदेखि ल्याएर पुरा ठाउँहरू हामीले घुमेर अब यहाँबाट सटटटटट जाने, बाजेलाई लिएर यहाँदेखि बाहिर निस्किने। यहीँबाट आएको थियौँ, यहीँबाट जानेवाला छौँ अब। बिस्तारो घर पनि आइपुग्यो, खाना पनि खाइयो, भाँडा पनि माझियो। मेरो खतुललाई पनि यहाँ मैले सबै खाना रेडी गरिदिएको छु। यत्रो जनावर हेरियो, हाम्रो खतुल पनि यहाँ छ, मस्त हाई गर्दैछ, सुत्न आँटिसकेको छ। बाजे बोजूलाई भने मैले सुताइदिइसकेँ, ढोका पनि लगाइसकेको, यतापट्टिको पनि। वारको कुरा गर्नुपर्दा आज कतै पनि साइरेन बजेन, काहीँ पनि बज्यो भन्ने कुरा थाहा पाइन, टेलिभिजनमा पनि आएन, बोजूले पनि भन्नु भएन, शान्त नै रह्यो भन्दा पनि हुन्छ। तर आज यस्तो घटना चाहिँ घट्यो भने यामा मेलाख भन्ने छ, यहाँनिरको एकदमै नुनै नुन भएको रिभर, जुन चाहिँ विश्वभरिको मान्छेहरूलाई थाहा छ, इजरायलमा मात्रै नभएको मान्छेहरूलाई पनि सबैजनालाई थाहा छ। त्यहाँनिर चाहिँ यहाँ देशको मात्र नभएर विदेशको मानिसहरू सबैजना चाहिँ त्यहाँ एकदमै जाने गर्छ। त्यही ठाउँमा चाहिँ आज यहाँको आतङ्ककारीले चाहिँ एकदमै अब हमला गरेको थियो, गाडी चाहिँ अन्धाधुन्दा गाडी चलाएको थियो। त्यहाँबाट चाहिँ कुनै पनि घटना नघटेको, कसैलाई पनि क्षति नपुगेको भनेर बोजू र टेलिभिजनले भन्नुभएको छ। त्यो चाहिँ आजको घटना। अरू भने आज शान्त नै रह्यो, कतै साइरेन बजेको भनेर सुन्नमा आएन। 12 बज्न आँट्यो भन्दा हुन्छ रातको। अब म पनि सुत्नुपर्ने हुन्छ अनि भ्लगलाई एन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.